बनाएर एनपिएलमा आयोजना गरेको स्रोत साधन जम्मा गरेर हाम्रो नेक्स्ट टार्गेट भनेको त्यो केन्द्रबाट जम्मा भएको पैसालाई चाहिँ हामी जिल्ला प्रदेशमा जब डिसेन्ट्रलाइज गरेर जिल्ला जिल्लाबाट नै जसरी ब्याट बल बोकेर त भाइ बहिनीहरू हिँड्न थाल्नु भएको छ, तर ती भाइ बहिनीहरूले ब्याट बल लिइसकेपछि उहाँ भविष्यमा गएर जिल्ला क्रिकेट सङ्घमै खेल्दाखेरि पनि उहाँले पारिश्रमिक पाउने अवस्था सृजना गर्न सक्यो भने त्यहाँ खटिनुभएका हाम्रो प्रशिक्षकहरू, क्रिकेटका स्टेक होल्डर्सहरू, ग्राउन्ड स्टाफदेखि लिएर सबै कुराहरूलाई जोडेर यदि त्यो इकोनोमिक भाइबिलिटी हामीले क्रिएट गर्न सक्यौँ भने बल्ल क्रिकेटको विकास हुन्छ। अनि त्यो विकासमा हामी अगाडि बढ्ने क्रममा छौँ। क्रिकेटको जग बनिसकेको छैन, जग बसाल्नुपर्ने छ। जग बसाल्ने आधारहरू सायद 2026सम्म आइसक्दाखेरि यो विगत 1996देखि 2026सम्म 30 वर्षमा नेपाल क्रिकेटले जे जति योगदान या नेपाल क्रिकेट उपलब्धि हासिल गरेर चाहिँ आज हामी एउटा भनौँ न एउटा स्वर्ण अवसर हामीले प्राप्त गरेका छौँ। यो अवसर अब छुट्नु भएन, त्यसैले हामी अब जग बलियो बनाउने क्रममा अगाडि बढिरहेका छौँ। राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूले पनि जिउ ज्यान लगाएर प्रयास गरिराख्नु भएको छ। त्यसैले ओडिआई स्ट्याटस हामी बचाउँछौँ। हामीलाई टिमप्रति बसेर नेपालको वास्तविक ग्रासरुट र घरेलु क्रिकेट संरचना जुन दिन बलियो बनाउन सक्छौँ हामी, त्यसपछि जिल्ला प्रदेश र केन्द्रमा खेलाडीहरू व्यावसायिक रूपमा खेलमा लागेर आफ्नो भविष्य सुरक्षित गर्न सक्ने वातावरण त्यो सृजना गर्ने हो भने त्यसपछि विगतको 5, 6, 7 वर्षमा सायद ओडिआई स्ट्याटसको बारेमा पनि हामीले सोच्नुपर्ने अवस्था आउँदैन। फुल मेम्बर जुन म लगायत या एज अ फर्मर क्रिकेटर हामी सबैको एउटा सपना छ Nepal test member, full member बन्ने। त्यसको लागि आइसिसीको एउटा प्रमुख भनौँ न पात्र या प्रमुख राष्ट्रहरूमध्ये नेपाल क्रिकेट पनि रहेको छ। नेपाल क्रिकेटको फ्यान्स, नेपाल क्रिकेटको फ्यान फलोइङ, नेपाल क्रिकेटको अन फिल्ड अचिभमेन्ट, नेपाल क्रिकेटको अफ फिल्ड अचिभमेन्ट्स, कुनै अवस्था थियो जहाँ क्रिकेट सङ्घलाई भनौँ न मान्छेको हेर्ने दृष्टिकोण फरक थियो, तर ती सबै बिचलाई चिर्दै आज हामी एकदमै राज्यको हरेक नेपालीको ढुकढुकी मनमा बस्न सफल भएका छौँ। यी सबै कुरालाई निरन्तरता दिने क्रममा हामी अगाडि बढिरहेका छौँ। नेपाली क्रिकेटलाई साथ सहयोग गर्नुहुने सबैप्रति हामी कृतज्ञ छौँ र यहाँहरूको साथ सहयोग, यहाँहरूको मार्गनिर्देशनले हामी नेपाली क्रिकेटलाई भविष्यमा अझै योभन्दा माथिल्लो स्थानमा पुर्याउन हामी कोसिस गर्ने नै छौँ।
एउटा मैले जस्तै अहिले तपाईँलाई जस्तै युएसए र स्कटल्यान्डसँग अहिले गेम हुँदैछ नि, जस्तै ए टिमले इजिली जित्न सक्छ होइन, नेपाल टिमले चाहिँ किन जित्न सक्छ कसो गरिरहेको छ या कप्तानी न म्याचुर नभएको कि?
यस्तो हो, अब क्रिकेट जित, क्रिकेटमा त कुनै पनि खेल जित र हारमै मूल्याङ्कन हुने हो। खेलमा जितेपछि सबै कुरा राम्रो देखिने, हार्न साथ सबै कुरा राम्रो। यही टिम पनि भनौँ न दुई दुईचोटि विश्वकप खेलेर आएको खेलाडीहरू छन्। अस्ति भर्खर गर्दा 4-3 म्याच जितेका छौँ। अनि नेपाल ए टिम बलियो हुनु भने हामी सबैको लागि एकदम खुसीको क्षण हो। किन भन्दाखेरि पहिला नेपालमा हामीले खेल्दाखेरि पनि 15, 16, 17जनाबाट राष्ट्रिय टिम छान्नुपर्ने अवस्था थियो, जो भनौँ न त्यो खालको एक्सपोजर थियो। तर अहिले ए टिमको जुन एउटा संरचना नेपाल क्रिकेट सङ्घले स्थापना गर्यो, त्यहाँबाट खेलाडीहरूले अपर्च्युनिटी पाएका छन्। हाम्रो पूर्व पुबुदु दशनायकले पनि आएर एनपिएलले पनि एउटा ठुलो योगदान पुर्याएको छ, जसले गर्दा त्यो इन्टरनेसनल प्लेयर्सहरूसँग पहिला हामी इन्टरनेसनल प्लेयर्सहरूसँग त्यो एक्सपोजरलाई कुर्नु पर्थ्यो। तर ती सबै कुरा अहिले त्यो एक्सपोजर क्रिकेट सङ्घले दिइराख्दाखेरि चाहिँ मलाई लाग्छ बेन्च स्ट्रेन्थ बलियो भएको छ। त्यसैले अहिले भएको राष्ट्रिय टिमको खेलाडीहरू अब्बल छन्, दक्ष छन्। यति मात्र हो कि अब ए टिममा र राष्ट्रिय टिममा खेल्दा के हुन्छ भन्ने कुरामा त्यो प्रेसर हो कि ए टिममा पनि पहिला राष्ट्रिय टिमबाट खेलाडीहरू पनि छन् या थिए पनि या भविष्यमा खेल्न सक्ने खेलाडीहरू छ। अहिलेको लागि ए टिम बलियो र राष्ट्रिय टिम बलियो भन्नुभन्दा पनि यो नेपाल क्रिकेटै समग्रमा एउटा बेन्च स्ट्रेन्थ बलियो भएको छ। बेन्च स्ट्रेन्थलाई अझ बलियो बनाउनु पर्नेछ। उमेर समूहमा हाम्रो सानो सानो भाइ बहिनीहरूलाई अन्डर 16, 19का प्रतियोगिताहरू हामी लिएर आइरहेका छौँ। त्यो सबै कुरा जोडेर हेर्दा ए टिमले राम्रो प्रदर्शन गर्नु राम्रो सङ्केत हो, तर राष्ट्रिय टिमका खेलाडीहरूले पनि उत्तिकै राम्रो प्रदर्शन गर्नेछन्। उहाँहरूलाई साथ सहयोग चाहिएको छ। सामाजिक सञ्जालमा हामीले भनौँ टिका टिप्पणी गरेर अब राष्ट्रिय टिमको भनौँ न क्याप्टेनसिप कोचदेखि लिएर टिम परिवर्तन गर्ने भन्दा पनि भएको खेलाडीहरूलाई प्रोत्साहन कसरी गर्ने, किनकि एकदमै लिमिटेड स्रोत साधनमा नेपाल क्रिकेट यो स्टेजसम्म आइपुगेको छ। ती सबै कुरालाई जोडेर हेर्दाखेरि अब आज भोलि 2-3 दिनमै अब लिग टूको यो महत्त्वपूर्ण होम सिरिज, हाम्रो अन्तिम होम सिरिज छ। हाम्रो राष्ट्रिय टिमको खेलाडीहरूले जुन विश्व सामु वर्ल्ड कपमा भनौँ न हाम्रो प्रेजेन्स, हाम्रो क्रिकेट फ्यान्सहरूले गरेको प्रेजेन्सलाई निरन्तरता दिने हो भने र आगामी दिनमा क्रिकेट सङ्घले पनि जुन पहलहरू गरेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, ती सबै कुरा जोडेर हेर्दाखेरि we should back our team. खेलाडी छनौट एउटा प्रक्रिया हो, टिममा पर्नु नपर्ने पनि एउटा प्रक्रिया हो, तर एट the and जसले खेले पनि अन्तिम उद्देश्य भनेको नेपाललाई जिताउनु हो, जसको लागि मलाई लाग्छ नेपालसँग सम्बन्धित हरेक खेलाडीहरू र हामी क्रिकेटसँग सम्बन्धित सबै स्टेक होल्डर्सहरू त्यही हिसाबले अगाडि बढिरहेका छौँ।
नेपाली एक दिवसीय
जस्तै लिग टू
एजेन्डा आजको तपाईँहरूको यो बैठकको एजेन्डा चाहिँ हामीलाई यसो क्लियर गरिदिनु
साधारण सभाको मुख्य मुख्य एजेन्डाहरू। हाम्रो त्यहाँ अहिले एजेन्डाहरू छ। अहिले यहाँहरूलाई म त्यहाँ हाम्रो मिडिया म्यानेजर भानुजी हुनुहुन्छ, उहाँबाट म
नेपाली एक दिवसीय मान्यता पाउनु बचाउनलाई।
त्यो
इनफ्याक्ट हामीले एजेन्डाहरू सार्वजनिक पनि गरेका छौँ।
मुख्य मुख्य एजेन्डाहरू सार्वजनिक।
जस्तै लिग टू सुरु हुन पनि गइरहेको छ, अनि कप्तानको पर्फर्मेन्सको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, पर्फर्मेन्स हेर्नुहोस्, अब is not guarantee, कमिटमेन्टको कुरा हो। एउटा क्याप्टेनको जहिले पनि क्याप्टन कस्तो हुन्छ भने पर्फर्म गर्यो भने राम्रो, तर त्यो क्याप्टेनले आफ्नो इन्डिभिजुअल पर्फर्म नगर्दा त्यो टिमले समेटेर कसरी गरेको छ भन्ने कुरा। रोहित पौडेलको ओडिआई स्ट्याट्सले के सबैभन्दा कि उहाँले राम्रो प्रदर्शन गर्नुभएको थियो। अहिले यस त्यति राम्रो फर्ममा नदेखे तापनि फर्ममा हुँदैमा हटाउने र राख्ने भन्दा पनि एउटा टिम कम्पोजिसन जिम्मेवारी हुन्छ, एउटा क्याप्टेनको रेस्पोन्सिबिलिटी यो मात्र होइन कि रन हान्ने, टिमलाई समेटेर लिएर जानुपर्ने त्यो सबै कुरा जो हेर्दाखेरि
जस्तै दुइटैमा क्याप्टेनसिप गरिरहेका थियो रोहित पौडेल, टी20मा पनि र ओडिआईमा पनि। अहिले क्याप्टेन छुट्याउनु भएको छ, त्यसले गर्दा पनि प्रेसर छ कि मेन्टालिटी केही?
यस होइन प्रेसर इन्टरनेसनल क्रिकेट खेलेपछि भइहाल्छ। राष्ट्रको लागि खेल्दाखेरि प्रेसर नहुने भन्ने त कुरै भएन, किनकि अब झन् नेपाल क्रिकेट त कस्तो भएको छ, एक्सपेक्टेसन फ्यान्सहरूको यति छ कि कुनै पनि म्याच हार्नु हुँदैन जस्तो छ। त्यसैले त्यो बिचमा अब अहिलेलाई हामीले जे जस्तो भए पनि हाम्रो खेलाडीहरूलाई प्रोत्साहन गर्नु पर्यो। रोहितजी लगायत सबै टिम, क्याप्टेनले मात्रै जित्ने त होइन, त्यो टिमले जित्ने हो। अब 4 मध्ये 3 म्याच जिति पनि सकेका छौँ। सो पुस गरौँ, प्रोत्साहन गरौँ। ब्याकअप बलियो हुँदैछ, ती ब्याकअप बिचमा अहिले भएको हाम्रो क्याप्टेन लगायत सबै खेलाडीहरूले जुन जोस जागर, जुन भनौँ न अब सङ्कल्प या जुन परिस्थितिमा आज नेपाली क्रिकेटले यो स्टेजसम्म उहाँहरूले ल्याउनु भएको छ, त्यसलाई निरन्तरता दिने क्रममा हामीले उहाँहरूलाई अझ बढी मोटिभेट गर्नुपर्नेछ। एज अ फ्यान दुःख लाग्छ नेपाल टिम हार्दाखेरि, त्यसै जति दुःख एउटा फ्यानलाई लाग्छ सबभन्दा बढी दुःख त्यो खेलाडीले नै लाग्छ। त्यसैले खेलाडीहरू हार्ने भनेर कोही पनि खेल्दैन खेल्दैन, तर प्रदर्शनको मूल्याङ्कन गर्दै पनि क्रिकेट सङ्घले कसरी अगाडि बढ्ने भन्ने कुराको पनि हामी भनौँ न एउटा नजिर पनि स्थापना गर्नुपर्नेछ। तर अहिलेको लागि राष्ट्रिय क्रिकेट टिम सन्तुलित छ। रोहितजीको क्याप्टेन्सी लगायत सबैले नेपाली क्रिकेटलाई यो उच्च हाइटमा पुर्याएको छ। उहाँ नेपालको one of the most र the most successful captain पनि हुनुहुन्छ। त्यसैले अहिलेलाई यो ओडिआई स्ट्याटसको यो महत्त्वपूर्ण वर्षमा एउटा क्याप्टेनलाई मात्र भनौँ न उहाँको पोजिसनहरूलाई मात्र केन्द्रित नगरेकन समग्र टिमले नै कस्तो प्रदर्शन गर्छ भन्ने कुरामा फोकस हुँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जसमा हामी हाम्रो स्टुवर्ट ल कोच लगायत म्यानेजमेन्ट सबैलाई हामीले त्यो कन्फिडेन्स दिएका छौँ र खेलाडीहरूले पनि जुन प्रदर्शन 2 हप्ता अगाडि गरेका थिए त्यसको निरन्तरता अब यो आउने हप्ताबाट नै हुनेछ भन्नेमा हामी विश्वास छौँ।
पहिलाको तुलनामा हेर्ने भने अहिले ग्राउन्डमा चाहिँ दर्शक कम पुगिरहेको छ। दर्शकको विषयमा पनि खेलाडीहरू आफै जिज्ञासा गरेको थिए, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकको यस्तो हो, अब एनपिएल हुँदाखेरि हामीले टिकट मूल्य 500,000 गरेका थियौँ होइन। अब त्यही बिचमा अब योपालि पनि हामीले टी20मा 750 गऱ्यौँ, जो नेपालको पहिलो के भन्छ टी20 इन्टरनेसनल म्याच हो। अब एउटा टी20 म्याच फ्रन्ट लाइन्समा गराउँदाखेरि नेपाल क्रिकेटसँग खर्चहरू पनि उत्तिकै छन्। त्यसरी ती खर्चहरू गर्नको लागि हामीले सर्टेन अमाउन्ट तोकेका थियौँ, तर अहिले मूल्य वृद्धिदेखि लिएर इकोनोमिक डिसिजन सबै कुराले गर्दा पछि हामीले त्यसलाई हटायौँ पनि। सो ओडिआई क्रिकेटमा 7-8 घन्टा ग्राउन्डमा बस्नको लागि पनि टी20 जस्तो नहुने भएको भएर सो हामीले त्यसलाई अहिले एकदम स्ट्यान्डर्ड रूपमा 200 रुपियाँ गरेका छौँ। हामी चाहन्छौँ कि नेपाल क्रिकेट सङ्घले आयोजना र आइसिसीसँग मिलेर गर्न गइरहेको एसिया डिभिजन लिग 2मा हाम्रो सबै फ्यान्सहरू उपस्थिति हुनेछ। 200 रुपिस टिकट हो। यी नेपाली क्रिकेटलाई जुन माया यहाँहरूले वर्षौँदेखि गर्नुहुन्छ, पहिला घाँसमा बसेर क्रिकेट हेऱ्यो, पानीमा हेऱ्यो, अहिले भनौँ न अब एटलिस्ट कुर्सीमा बसेर हेर्ने एउटा वातावरण सिर्जना भएको छ। आएर हाम्रो खेलाडीहरूको ग्राउन्डमा आउन सक्नेले ग्राउन्डमा आउन सक्नेले ग्राउन्ड बाहिरबाट साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्।